च्यानल। साथीहरू, आज चाहिँ म साग तोरीको साग टिप्न जाँदैछु। अनि आज चाहिँ बारीमा तोरीको साग छ हो, टिप्न हिँडेको। अनि आज चाहिँ तोरीको सागसँग भात खाने हो डह्रोसँगले। साथीहरू, आज चाहिँ हाम्रोतिर चाहिँ एकदमै ढुस्से लागेको छ है। अनि पानी पर्न लाग्यो, बर्खा लागेको कारणले। यहाँ चाहिँ कोम्बिकले टिपेर ल्याउने है साथीहरू तोरीको साग चाहिँ। यसले यो चाहिँ कोम्बी भन्छ हाम्रो राईहरूले हैन। तपाईँहरू चाहिँ के भन्नुहुन्छ थाहा छैन। फाइनली साथीहरू, तोरी भएको बारीमा म आइपुग्दैछु हैन। अनि यहाँ चाहिँ तोरीको साग यहाँ छ, टिपेर लाने। ए सानी नानी, तोरीको साग चाहिँ यस्तो छ यहाँनिर चाहिँ।
Oh yeah, yeah. चल्यो हावा सिरिरी मनै उडाउन मेरो कान्छीको गाउँमा। माया साट्नको बाटो म त हेर्न, कान्छी मनमा सँग साटन, अलि मायाले हेरन, कान्छी बाटो मोडन, हेर्दा मात्र अल्लारे हान्ने चोखो छ यो मन।
साथीहरू, छाता आइपुग्यो। छाता हुनेसँग मेरो नाता छैन भनेको त मेरो आफ्नै मम्मी आइसक्नु भयो। छाता हुनेसँग मेरो नाता छैन है भनेको त आफ्नै मम्मी आइपुग्यो छाता लिएर। त्यहाँ आउँछु हौ म। बाजे अस्ति भैँसी बिहाको म हुँदा नै हो यो भैँसीको डेलिभरी मैले गरेको। Thank you रे, एक लाइक। मामु चाहिँ प्लास्टिक ओढेर मलाई छाता ल्याइदिएर आउँछ। मामु छाता लिएर तोरीको साग टिप्न हिँड्यो साथीहरू। पानी चुयो, पाचुचु। आज छाता ओढेरै भए पनि तोरीको साग लगेर पकाएर खाने हो।
बाँझो खेतको सिरे नै चिरेको बर्खा जस्तो तिम्रो जोबना,
मनलाई बुझाइ तोरीको साग टिप्नु आइयो।
माया लाउन मै केटो पल्केको मै मोरी तिमी फुलको बासना।
तोरीको साग चाहिँ एक्लै बसिरहेछ हौ यहाँ। यति छ, भरि बनाएर लाने तोरी चाहिँ त्यता छ है साथीहरू।
बाँझो खेतको सिरे नै चिरेको बर्खा जस्तो तिम्रो जोबना,
साथीहरू, कसरी पो पानी ए तोरीको साग टिपौँ हौ छाता ओढेर होइन। अनि यो छाता ओढ्नु कि हातले यो फोन समात्नु कि त्यो कोम्बी समातेर काट्नु कि अलमलमा परे म त।
माया लाउन मै केटो पल्केको मै मोरी तिमी फुलको बासना।
छाता ओढेरै भए पनि
कान्छी हाँसिराखन, मसँग बोलिराखन, बोल्न छाड्यो कि कान्छी जान्छ पो यो ज्यान।
असारे महिनामा पानी परेर रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है कान्छीले रुँदै धरर। नौ डाँडा पारी छ कान्छाको सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। तोरीको साग पनि खान कहाँनिर सजिलो छ र पानी परेको बेलामा बर्खाको समयमा पानीमा भिजी भिजी भए पनि खानै पर्यो क्यारे, खानु मन लागेपछि ठिकै छ। बल्ल बल्ल मरितरी यति टिपे हो, पानीमा झरीमा छाता मामुले ल्याइदिनु भएर यति मरि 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 टिपे साथीहरू।
साथीहरू बल्ल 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 यति भयो। अब चाहिँ घर जाने हो। आज चाहिँ तोरीको साग लगेर यस्तो मिठो भात खाएँ। दिन पनि यस्तो धुमिसक्यो, पानी परेर भए पनि टिपेर यति बनाएँ। अब जाने घर। अब चाहिँ तोरी साग टिपिसकेँ साथीहरू, हेर्नुहोस् तोरीको साग एक चिलिम चाहिँ एक आरी भयो हो। अनि मैले चाहिँ सबै यसको जराहरू काटेर फालेको छु। अनि अब यो चाहिँ लगेर पकाएर खाने, अब घर जाने। म छाता पनि छ हो। ए दिन चाहिँ यस्तो भयो, के गर्नु, अघि त राम्रै थियो होइन, बर्खाको दिन यस्तै छ साथीहरू, के गर्ने।
अब चाहिँ साथीहरू तोरीको साग धुम है त। यो तोरी चाहिँ एकदमै फोहोर हुन्छ, धुलोहरू लागेर माटोहरू लागेर हो, यति धेरै फोहोर हुन्छ अनि माटो नै माटो हुन्छ। त्यसैले मैले चाहिँ यो तोरीको साग धुँदैछु होइन। यसलाई चाहिँ कम्तीमा पनि 4-5 पल्ट धुनुपर्छ अनि मात्रै त्यसपछि अलिक सफा हुन्छ। अनि त्यसपछि केलाउनु पनि पर्छ हो यो तोरीको साग चाहिँ त्यत्तिकै।
अब चाहिँ साथीहरू, अब चाहिँ तोरीको सागसँग माम खाइयो यसरी। साह्रै मिठो रहेछ हो तोरीको साग अनि दाल अनि माम।
साथीहरू तोरीको साग चाहिँ एकदमै मिठो रहेछ होइन, यति धेरै खाना खायो आज चाहिँ हो। अनि एकदमै मिठो भयो। तपाईँहरू पनि यो बर्खाको समयमा तोरीको साग टिपेर खानुहोला छ भने, छैन भने पनि छर्नु सक्नुहुन्छ तपाईँहरूले। अहिले अझै पनि बेला छ, अझै अहिले छर्यो भने पनि हुन्छ, तपाईँहरूले पनि छरेर खानुहोस्। Thank you for watching this video. Bye bye.